शिरीषको फुल चाहिँ लागिरहेछ, तर कफी कता खाऊँ भन्ने लागिरहेछ मलाई। Look at those skies. यसो घुम्न पनि हुने। जस्ट मैले मेरो कामहरू दमकमा सबै सकिसकेँ। तिमी बाहिर निस्क त, मलाई देख्यौ यता?
बाहिरै छु हौ, बाहिरै। ए।
ऊ पर रहेछ। ल के छ भाइ, कपाल लामै भएर रहेछ नि होइन?
एकदम
ल हाम्रो श्याम भाइलाई दमकदेखि इटहरासम्म भेट्न आइयो।
भिडियोमा यसो भन्दै।
सो आज चाहिँ म चाहिँ जस्ट दमकमा छु। आज मेरो ट्रिप कहाँसम्म हुँदैछ भन्दाखेरि आज चाहिँ म उर्लाबारीदेखि तल इटहरा भन्ने ठाउँमा हेयर कटका लागि जाँदैछु। किनभने तपाईँको दमकमा एकजना राम्रो कपाल काट्ने भाइ थियो, त्यो भाइले चाहिँ दमकमा हेयर कट गर्न छोडेछ। अनि मलाई चाहिँ त्यही भाइसँग नै हेयर कट गर्न पनि एकदम कम्फर्टेबल फिल हुन्छ। अनि यसो घुम्न पनि हुने। जस्ट मैले मेरो कामहरू दमकमा सबै सकिसकेँ, त्यस भएर यसो सानो छोटो मिठो भ्लग पनि बनाइदिउँ न भनेर म चाहिँ अहिले इटहरा लाग्दैछु। अब फर्स्ट अफ अल हामी चाहिँ उर्लाबारी पुग्नु पर्यो। उर्लाबारी पुगेर सिधै दक्षिण हाँकिने हो होइन। Hope the vlog is going to be interesting, compelling. Super complex. अलिक हल्का मैले स्पिड बढाएँ त गाइज। रमाइलो घमाइलो दिन। मलाई चाहिँ अब यसरी पानी परेर यसरी आकाश खुल्ला भएको हुन्छ नि, अनि हल्का घमाइलो भएको होइन, यो चाहिँ बबाल दामी लाग्छ क्या मलाई। किनभने सबै क्लियर देखिन्छ क्या, स्पेसली पहाडहरू पनि होइन। अनि के छ कसो छ एकदम कुल देखिरहेको हुन्छ, छर्लङ्गै देखिन्छ, क्रिस्टल क्लियर। त्यस भएर यो टाइपको वेदर राम्रो हुन्छ, बब्बाल मजा आउँछ। प्लस अनि अब क्यामेराको लागि त जहाँ राम्रो लाइट छ, लाइटनिङ, अब त्यसको इमेज क्वालिटी नै राम्रो आउँछ होइन। Hope you guys are watching the image quality. I hope you guys are enjoying this, the awesome image quality because of good weather, adequate light. Overexposed त भएको छैन होला। ल कस्तो त पर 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 टुप्पोतिर देखेको, पर टुप्पातिर पहाडतिर देखेको गाउँ, सानो सानो घर पनि देखिने जस्तो टाइपको क्या। मेरो चाहिँ हेयर पालौँ कि भन्ने प्लान चाहिँ थियो होइन, योपालि हेयर लामो पनि भइरहेछ, तर यसो प्रोफेसनल्ली हेर्ने हो भने चाहिँ अब टिचिङ गर्ने सर जस्तो मान्छेले धेरै लामो कपाल जिङ्ग्रिङ्ग देख्यो भने नि खासै राम्रो भएन क्या। अलिकति धेरै नभए पनि हल्का प्रोफेसनल लुक दिने टाइपले चाहिँ काटौँ न कपाल जस्तो लाग्यो मलाई, त्यस भएर मात्रै काट्न जान लागेको कपाल। अब अहिले के जेठ लागिसक्यो, असार साउनमा यस्तो पानी आउँछ है, पानी आउँदाखेरि सबै बगाइदिन्छ।
अनि बनाएको नबनाएको उस्तै भइहाल्छ फेरि। अनि असार साउन भदौतिर त हेभी रेनफल भएकाले गर्दाखेरि बाढी पहिरो पनि आउँछ होला होइन। अनि बाढी पहिरोले गर्दाखेरि पानी अनि काम चाहिँ रोकिन्छ। अब काम रोकिसकेपछि अब फेरि नेक्स्ट काम कहिले हो कहिले, नेपालको काम यस्तै हो, जहिले ढिला सुस्ती होइन। अनि दुःख पाउने लास्टमा जनताहरूले। ओर्लाबारी। अब हामी चाहिँ मैले कपाल काट्न इटहरा जाने भने अब इटहरा जानको लागि उर्लाबारीबाट दक्षिण हाँकिनु पर्ने हुन्छ। अब सर लागौँ है। अब त त्यो भाइले 10 किलोमिटर जति हाँक्नुपर्छ भन्दै थियो मलाई होइन। अब 10 किलोमिटर जति चाहिँ चट्ट तरिकाले हाँकिने हो। भित्रभित्र चाहिँ धेरै राम्रो छ क्या यस्तो। अब यस्तो भित्रभित्र हरियाली है, अनि यस्तो क्लिन देखिने बरगाछी, उर्लाबारीको बरगाछी आइपुग्यौँ साथीहरू। आज मैले के बिर्सेँ भनेको आज तपाईँको घरबाट हिँड्दाखेरि पानी यस्तो परेको थियो, चस्मा ल्याउन बिर्सेछु। के हो यार, कम्पिटिसन गरेको छ, कस्तो मजा आउने के। हरियाली हेर्नुहोस् न कस्तो राम्रो। मलाई चाहिँ अब यो प्रकृति होइन, हरियाली देख्ने बित्तिकै चाहिँ कस्तो बबाल मनपर्छ। त्यस भएर जुन ठाउँ चाहिँ एकदम नेचुरली यसरी ब्युटिफुल छ त्यहाँ चाहिँ मलाई यसो गइदिइहाल्न मन लाग्छ होइन। त्यो भाइले इटहरा भनेको थियो मलाई, इटहरा जाने। ओहो कस्तो दामी देखिएको यार यो साइडतिर गाइस, कुल देखिरहेछ यार। शिरीषको फुल। ल यो चाहिँ पक्का पनि इटहरा होला है। दाइ यहाँ तररा कता हो?
तररा
हजुर ए ए इटहरा,
म त तररा
सरी ती तररा भने चाहिँ इटहरा कति टाइम लाग्छ? हजुर नजिकै हो अब
अब नजिकै भन्दा छ अझ 4 किलोमिटर छ, 3-4 किलोमिटर।
5। ए हस्। इटहरा भने तररा भनेर सोधेछु क्या भाइ।
हजुर,
यो सङ्गीता ब्युटी पार्लर लेखेको छ नि, त्यहाँदेखि कता हो?
सङ्गीता ब्युटी पार्लर भनेको
तिम्रो यो बाटो छेउमै हो?
त्यहाँदेखि अलिक पर, अलिक पर, अझै पर, अलिक पर,
ओर भनेको कता हो?
अलिक पर भनेको छ, अलिक थोरै अगाडि।
ए त्यही निक्ल त बाहिर, तिमी बाहिर निस्क त। मलाई देख्यौ यता?
बाहिरै छु हौ, बाहिर। ए।
ऊ पर रहेछ। ल मान्छे त्यहीँबाट बोलिरहेको रहेछ। सङ्गीता ब्युटी पार्लरको साइन पोस्ट दिएको थिएँ। दमकदेखि इटहरासम्म भेट्न आइयो यो सेलुनमा। अनि कपाल यति लामो भइरहेको रहेछ।
भिडियोमा यसो भनिदिएको हो।
ल गाइस, अब भर्खरै कपाल कटाइसकियो दमकबाट चाहिँ इटहरा आएर, अनि अब यत्तिको कटाइयो, योभन्दा छोटो काट्यो भने चाहिँ मलाई सुहाउँदैन। हल्का साइड साइड, अघि त पुरै बाक्लो थियो नि त, अहिले अब अलिकति पातलो बनाइयो। अनि अब हल्का दारी पनि मिलाइयो। अब यति गरिसकेपछि I'm going to get back to Damak. त्योभन्दा अगाडि चाहिँ चट्ट भाइसँग यसो तातो चिसो खाजासाजा खाने हो। एकदम गर्मी रहेछ यता, एकदम गर्मी नै छ। अब बाहिरको इन्भाइरोमेन्ट चाहिँ यस्तो छ, ओभर गर्मी छ। यो मेरो पछाडि देखेको चाहिँ तपाईँको इटहरा बजार होइन भाइ, इटहरा बजार। अघि बाटोमा मैले चतारा जाने कता हो, कति टाइम लाग्छ चतारा भनेर सोधेको छु क्या। ल ल गाइज, ल ल
त बाइक शीतलमा राख्न
बाइक शीतलमा राख्नु।
अनि कहाँ सिट त सक्नु छैन होला।
ल हाम्रो भाइ चाहिँ अब श्याम भाइ होइन, मैले कपाल निल डेभिडमा भाइसँगै कपाल कटाउँथेँ। अब भाइ चट्ट हिँडिसकेपछि चाहिँ कपाल कहाँ काट्ने कहाँ काट्ने, कता कटाउने, कसलाई कटाउने भयो। त्यही भएर भाइसँग कपाल कटाउनका लागि दमकदेखि झन्डै 20 किलोमिटर होइन भाइ,
20 छैन, त्यसै 12-13।
होइन नि यार, दमकदेखि 20 जति पर्छ।
ए दमकदेखि त 20।
अनि बाइक हाँकेर आइयो। चतारा कि इटहरा अरे भाइ?
इटहरा।
इटहरा, ओके।
इटहरा
ल भाइसँग अब यसो चिया सिया खाने हो। चिया चाहिँ भन्दा पनि यसो खाजासाजा चनासना कता कता भेट्छ चना?
अगाडि।
अगाडि हो, ल अगाडि जाउँ। ल गाइस, म चाहिँ अब यहाँ हेयर कट गरिसकेपछि यहाँ खाजा खान आएको है। गरेको खाजा छ चना होइन, मिठो यार, कस्तो तिखो तपाईँको मसला होइन, एकदम मिठो फ्लेभर छ यसको, बब्बाल मिठो छ। अब भेज मान्छे होइन, खायो भनेको यस्तै चना मटर चिउरा। चना भनेको गाइज कि घोडाले खान्छ कि छोराले खान्छ अरे होइन। अब म के परे, you know that. ल यो चाहिँ इटहरा बजार रहेछ साथीहरू। कपाल कटाइसकेर उर्लाबारी आएँ। अब उर्लाबारीबाट सर जाँदैछु, हल्का स्लो गरिरहेको छु बाइक। अब कफी खानु पर्ला जस्तो चाहिँ लागिरहेछ, तर कफी कता खाउँ भन्ने लागिरहेछ मलाई। Look at those skies. Skies हेर्नु न गाइस, कस्तो दामी देखिएको छ है आज। कफी त खाने हो, तर वेयर टु have coffee क्या। Guys, got my grab of coffee. Wow,